मैले यो भिडियो बनाइराख्दाखेरि सम्भवतः नेपालमा चुनाव सकिएर चुनावी मतदानको परिणामहरू बाहिर आइरहेको छ। अहिले नयाँ पार्टी, नयाँ शक्तिहरू अघि बढिरहेका छन्। उनीहरू ठुलो मतान्तरका साथ जनताको ठुलो मत पाएर अघि बढिरहेका छन् भने पुराना मौजुदा पार्टीहरू ठुलो मतान्तरका साथ पछि परिरहेका छन्। उनीहरूले आफ्नो स्थान गुमाइरहेका छन्। अब हामी एकछिन गहिरो चर्चा गरौँ, किन यस्तो परिस्थिति आयो त नेपाली राजनीतिमा अथवा नेपाली इतिहासमा अथवा नेपाली सोचमा? कल्पना गरौँ, एक समय थियो जब केही पार्टीहरू नेपालमा अपराजित जस्तै लाग्थे। मान्छेहरू सोच्थे यी पार्टीहरू बिना देश चल्दैन। तर आज परिस्थिति बदलिएको छ। आज धेरै ठाउँमा पुराना शक्तिशाली पार्टीहरू हारिरहेका छन्, नयाँ अनुहारहरू जितिरहेका छन्। यो केवल चुनावको परिणाम होइन, यो जनताको सोचमा आएको परिवर्तन हो। प्रश्न उठ्छ, किन यस्तो भइरहेको छ? किन दशकौँ राज गर्ने पार्टीहरू आज हार्दैछन्? आज हामी यही विषयमा गहिरो कुरा गर्नेछौँ। नम्बर 1, जनताको चेतना बढ्नु। पहिले सूचना सीमित थियो, गाउँमा रेडियो मात्र हुन्थ्यो, समाचार पनि ढिलो पुग्थ्यो। तर आज मोबाइल छ, इन्टरनेट छ, सामाजिक सञ्जाल छ। आम जनताले सबै कुरा देख्छन्, नेताको बाचा पनि, नेताको काम पनि। जब जनताले देख्छन् कि बोलाएर काम मिलेन, त्यसपछि उनीहरू चुप लाएर बस्न सक्दैनन्। उनीहरू मतद्वारा उत्तर दिन्छन्। पुराना पार्टीहरूको अहमकार। नम्बर 2, लामो समय सत्ता पाएपछि कहिलेकाहीँ पार्टीहरूमा एउटा रोग लाग्छ, त्यो हो अहमकार। उनीहरू सोच्छन्, जनता जहाँ होस् अन्तमा हामीले नै मत दिन्छन्, हामीले जे गरे पनि हामीलाई नै मत हाल्ने हुन्, हामीले गरेका कामहरूको बारेमा कसले यहाँ याद गरेको हुन्छ र भन्ने उनीहरू सोचिरहेका हुन्छन्। तर इतिहासले देखाएको छ, जनतालाई कहिल्यै कमजोर नठान्नु, जनतालाई कहिले पनि कमजोर नठान्नु। जब नेता जनताबाट टाढा हुन्छ, त्यस दिनदेखि उसको शक्ति घट्न थाल्छ। भ्रष्टाचारप्रति जनताको घृणा, नेपालको राजनीतिप्रति जनताको असन्तुष्टि, किनभने यिनी वर्षौँसम्म भ्रष्टाचारका आरोपहरू दोहोरिरहे, यिनीहरूले भ्रष्टाचार गरिरहे, भ्रष्टाचार भइरहेको छ भनेर समाचार माध्यमहरूले लेख्दाखेरि, जनताले भन्दाखेरि पनि यिनीहरूले बेवास्ता गरी चलिरहे। जब जनता देख्छन् देश गरिब छ तर नेता धनी बन्दैछन्, त्यसपछि उनीहरूको मनमा प्रश्न उठ्छ, हामीले किन यिनलाई बारम्बार जिताउने? त्यसैले धेरै ठाउँमा जनताले पुरानो शक्तिलाई बदल्ने निर्णय गरे र सम्भवतः आज भोटमा परिणत हुँदैछ। नयाँ पुस्ताको प्रवेश भयो। अहिले नेपालमा नयाँ पुस्ता सक्रिय हुँदैछ। यो पुस्ता फरक छ। उनीहरू प्रश्न गर्छन्, आलोचना गर्छन्, परिवर्तन खोज्छन्। उनीहरू केवल पार्टीको झन्डा हेरेर मत दिँदैनन्। उनीहरू हेर्छन् कस्तो व्यक्ति छ, काम के हो, भविष्यको योजना के छ। त्यसैले धेरै ठाउँमा नयाँ अनुहारहरूले जितिरहेका छन्। अब सामाजिक सञ्जालको पनि शक्ति हुन्छ साथीहरू। पहिले नेता जे बोले पनि त्यो धेरैलाई थाहा हुँदैन थियो, तर आज एउटा भिडियो, एउटा भाषण, एउटा गल्तीपूर्ण भाषण, एउटा गल्तीले गर्दा केही मिनटमै उसको इमेज गुम्ने र एउटा राम्रो भाषण, एउटा राम्रो चाहिँ विचारले केही मिनटमा उसलाई उचाल्ने अवस्था छ। यसले नेताहरूलाई उत्तरदायी बनाइरहेको छ। जो जिम्मेवार छैन उनीहरूको लोकप्रियता घट्दैछ। नम्बर 6 मा मैले लिएर आएको छु जनताको धैर्य सकिनु। नेपालको जनता धेरै सहनशील छिन्, सहेर बसिरहेका छन्, हेरिरहेका छन्, तर सहनशीलताको पनि सीमा हुन्छ। जब वर्षौँसम्म विकासको गति ढिलो हुन्छ, विकासको काम हुँदैन, देशमा रोजगारी सिर्जना हुँदैन, विदेशबाट ऋण काटेर ल्याएको विकासी पैसामा नै भ्रष्टाचार गरिन्छ, देशमा उद्योग धन्दा खुल्न सक्दैनन्, जब युवा विदेश जान बाध्य हुन्छ, जब अवसर कम हुन्छ, त्यसपछि जनता सोच्न थाल्छन् अब परिवर्तन आवश्यक छ। त्यसैले एउटा यसको सन्देश के हो भने लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति के हो? मत। एउटा सानो मतले पनि देशको दिशा बदल्न सक्छ भन्ने आज सबैले बुझेका छन् र त्यसै अनुसार भइरहेको छ। त्यसैले चुनाव केवल प्रतिस्पर्धी मात्र होइन, जनताको चेतनाको एउटा परीक्षा पनि हो। जब जनता जाग्छ त्यस दिन राजनीति बदलिन्छ, त्यस दिन खराब काम गर्नेहरू बाहिरिन्छन् र राम्रो विचार राख्ने शक्तिहरू अघि पुग्छन्। हामीले के भन्न सक्छौँ भने आज पुराना पार्टीहरू हारिरहेका छन् भने त्यो केवल हार होइन, त्यो एउटा सङ्केत हो नेपालको जनतामा आएको सचेतना। र अब जनता सचेत हुन्छन्, सचेत छन् र सचेत भइसकेका छन् भन्ने एउटा उदाहरण हो। त्यसपछि देशको भविष्य बदल्न धेरै समय लाग्दैन। त्यसैले हामीले मित्र कुनै पनि नेतालाई हामीले भोट दिएर उनीहरूलाई शक्ति र सत्तामा पुर्याउँछौँ र हामीले उनीहरूबाट विकास र विकासका चाहनाको अपेक्षा गरेका हुन्छौँ, उनीहरूबाट राम्रो सुसंस्कृत राजनीतिको अपेक्षा गरेका हुन्छौँ, उनीहरूबाट देश परिवर्तन र समाज परिवर्तनको अपेक्षा गरेका हुन्छौँ। तर उनीहरूले त्यसअनुसार काम गर्न सकेन भने जनतामा पुनः निराशा हुने, जनताहरूले पुनः ती पार्टीहरूलाई पनि आउने अर्को चुनावमा हराउने हुँदा आउने पार्टीहरूले जो नयाँ सरकारमा आउँछन् उनीहरूले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। अब आउने नयाँ सरकारले के गर्नुपर्छ त? नेपालको राजनीतिमा अहिले एउटा नयाँ आशा देखिएको छ। धेरै ठाउँमा पुराना शक्तिहरू कमजोर भएका छन्, जनताले नयाँ अनुहारलाई मौका दिएका छन्। तर एउटा प्रश्न ठुलो छ, अहिले सबैको मनमा छ, अब आउने नयाँ सरकारले वास्तवमा के गर्नुपर्छ? केवल चुनाव जित्नु मात्रै पर्याप्त हुन्छ? जनताको विश्वास जित्न काम देखाउनुपर्छ। हामी यही कुरा गर्दैछौँ। नम्बर 1, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नुपर्छ। सबैभन्दा पहिला नयाँ सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नुपर्छ। नेपालमा धेरै समस्या विकासको होइन, समस्या हो भ्रष्टाचारको। यदि सरकारी पैसा सही ठाउँमा प्रयोग भएन भने सडक, अस्पताल, शिक्षा सबै क्षेत्रमा ठुलो परिवर्तन आवश्यक छ। जनता यही चाहन्छ, इमान्दार सरकार, युवाको भविष्य देशमै बनाउने। नम्बर 2, आज लाखौँ नेपाली युवा विदेश जान बाध्य भएका छन्। यदि देशमै रोजगारीको अवसर बनाइयो भने नेपालको शक्ति देशमै रहनेछ। त्यसैले नयाँ सरकारले देशमै उद्योग धन्दा खोल्नको निम्ति, नयाँ उद्योगहरू ल्याउनको निम्ति प्रोत्साहन गर्नुपर्छ। साना व्यवसायीलाई सहयोग गर्नुपर्छ, प्रविधिमा लगानी गर्नुपर्छ। त्यसपछि शिक्षा र स्वास्थ्यमा सुधार गर्नुपर्छ। देशको भविष्य शिक्षाबाट बनिन्छ। शिक्षामा गरेको लगानीले नै राम्रो उत्पादन दिन्छ भविष्यको निम्ति। यदि विद्यालय राम्रो भयो भने, यदि विश्वविद्यालय बलिया भयो भने भविष्यमा सक्षम नागरिक तयार हुन्छन्। यस्तै सेवा, स्वास्थ्य सेवा पनि सबैको पहुँच हुनुपर्छ। मान्छे बिरामी हुँदा धनी गरिब नभनी उपचार पाउनुपर्छ। मानिस बिरामी हुँदा सहजै उपचार गर्न सक्ने अवस्था हुनुपर्छ। आफ्नो घर खेत बेचेर ऋण काटेर उपचार गर्नुपर्ने अवस्थाबाट हामी मुक्ति हुनुपर्छ। नम्बर 4, विकासलाई गति दिनु। नेपालमा धेरै परियोजनाहरू वर्षौँसँग अधुरै रहन्छन्। एउटा निश्चित समयमा गर्ने भनेर अघि सारेका परियोजनाहरू लामो समय, डबल समय हुँदा पनि परिपक्व बन्दैनन्। त्यत्तिकै आयोजनाहरू अल्पत्र रहन्छन्। एउटा सडक बन्न दशकौँ लाग्ने अवस्था छ। नयाँ सरकारले ढिलो काम गर्ने संस्कार बदल्नुपर्छ। काम लापरवाही गर्ने ठेकेदारहरूलाई कारवाही गर्नु सक्छ। काम सुरु भयो भने समय पुरा गर्नुपर्छ। त्यसपछि जनताको आवाज सुन्ने सरकार। सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारले जनताको आवाजलाई सुन्नुपर्छ। जनताले चाहिरहेका कुराहरू के छन् भनेर बुझ्नुपर्छ। लोकतन्त्रको अर्थ भनेको केवल चुनाव जित्नु होइन। लोकतन्त्रको अर्थ के हो? जनताको आवाजलाई सम्मान गर्नु। जब सरकार जनतासँग नजिक हुन्छ त्यस बेला मात्र विश्वास बढ्छ। त्यसैले आज के भन्न सकिन्छ भने नेपाल एउटा नयाँ मोड उभिएको छ। यदि नयाँ सरकारले इमान्दारी, जिम्मेवारी र साथका साथ काम गर्यो भने नेपालको भविष्य उज्यालो हुन सक्छ। किनकि अन्ततः देश बनाउने शक्ति नेता मात्र होइन, जागेको जनतामा पनि हुन्छ। त्यसैले आउने पार्टीहरूले अथवा आउने सरकारहरूले जनताको भावना बुझेर काम गर्न सकुन्, अग्रिम शुभकामना। होइन भने यदि उनीहरूले पनि जनताको भावना बुझ्न सकेनन्, उनीहरूले पनि पुरानै संस्कार अनुसार चलिरहे, पुरानै पार्टीहरूले गरेका संस्कार अनुसार भ्रष्टाचारमा लिप्त भए भने यो 5 वर्ष त उनीहरूले चाहिँ त्यसको फाइदा लिन सक्लान्, तर अर्को 5 वर्ष जनताले मूल्याङ्कन गरेर बसिरहेको हुन्छ। जनताले 5 वर्ष फेरि उनीहरूलाई पनि बढार्नेछन् र नयाँ मानिसहरू ल्याउनेछन्। यो चेतना अहिलेका आउने नयाँ पार्टी अथवा नयाँ सरकारमा जाने सबैलाई होस्। हस्त, धन्यवाद।